रगत पसिना दुवै, रगत पसिना, रगत पसिना दुवै पोखेको छ यो घरमा बुझियो। रगत पसिना दुवै पोखेको छ यो घरमा बुझियो, बुझियो। महोदय, महोदय केही इज्जत त हुन्छ नोकरमा बुझियो। रगत पसिना दुवै पोखेको छ यो घरमा बुझियो। महोदय केही इज्जत त हुन्छ नोकरमा बुझियो। शिक्षाकै कमीले गाउँ पछाडि पर्यो भनिन्छ, शिक्षाकै कमीले गाउँ पछाडि पर्यो भनिन्छ, कुरी नबुझ्ने मान्छे पनि रहेछन् सहरमा बुझियो। रगत पसिना दुवै पोखेको छ यो घरमा बुझियो। महोदय केही इज्जत त हुन्छ नोकरमा बुझियो। माया दिलमा दिलभित्र बस्यो तपाई भन्नुभयो, माया माया दिलभित्र बस्यो तपाई भन्नुभयो, कता कता लुक्दो रहेछ माया आधारमा बुझियो। महोदय केही इज्जत त हुन्छ नोकरमा बुझियो। दुर्भाग्य भन्नुपर्छ, दुर्भाग्य भन्नुपर्छ, गरिब मुलुकमा जन्मियौँ। दुर्भाग्य भन्नुपर्छ, गरिब मुलुकमा जन्मियौँ, निमुखा केही सपना देख्ने गर्छन् बगरमा बुझियो। रगत पसिना दुवै पोखेको छ यो घरमा बुझियो। महोदय के इज्जत त हुन्छ नोकरमा बुझियो। मालिक, मालिक शौखिनको जिन्दगी जिउनमा व्यस्त छ। मालिक, मालिक शौखिनको जिन्दगी जिउनमा व्यस्त छ, मेरो हरदम पुरा विराम लाग्यो रहरमा बुझियो। मेरो हरदम पुरा विराम लाग्यो रहरमा बुझियो। रगत पसिना दुवै पोखेको छ यो घरमा बुझियो। महोदय केही इज्जत त हुन्छ नोकरमा बुझियो। हार्दिक नमन तथा साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। गजलका यी हरफहरू सँगसँगै मैले कार्यक्रमको ढोका उगारिसकेको छु। म कार्यक्रम प्रस्तोता विजय खड्का गगन, गुल्मीको मान्छे, हाल काठमाडौँको सीतापाइलाबाट कार्यक्रम सञ्चालन गरिरहेको छु। समकालीन साहित्यिक समाजले प्रत्येक हप्ता सातै दिन फरक फरक प्रस्तुताको साथ आफ्नो आवाज, आफ्नै रचना, आफ्नै आवाज कार्यक्रम लिएर हजुरहरूमाझ उपस्थित भइरहेको छ। आज पनि बुधबारे श्रृङ्खला लिएर म उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता विजय खड्का गगन। हामी प्रत्येक दिन फरक फरक प्रस्तुताका साथ उपस्थित भए तापनि हामी हजुरहरूको रचना सुनेर र हजुरलाई जोडेर भरपूर आनन्द लिइरहेका छौँ। कृपया मेरो आवाज कस्तो सुनिएको छ जानकारी गराइदिनु हुन पनि विनम्र अनुरोध गरेँ। पर्दा पछाडि रहनुभएका हाम्रा यस संस्थाका एडमिनहरूप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। अवश्य पनि यस कार्यक्रम अवधिभर मलाई साथ दिएर पर्दा पछाडिको नायक बन्नुहुनेछ भन्ने पुरा आशा बोकेको छु र कार्यक्रमलाई भव्य र सभ्य बनाउनु हुन विनम्र अनुरोध पनि गर्छु। र आउनुहोस्, मैले अप्सन खोलिरहेको छु। कृपया अप्सन खुले नखुलेको जानकारी गराउनु हुन पनि विनम्र अनुरोध गर्छु। कार्यक्रम सञ्चालन गरिरहँदा विभिन्न किसिमका कमी कमजोरी हुन सक्छन्, कृपया सजिलै क्षमा गरिदिनुहुनेछ भन्ने पुरा आशा बोकेको छु। र हजुरहरूमाझ रचना सुन्ने सुनाउने कार्यक्रमलाई निरन्तर जोड्ने बाचा पनि गर्नेछु। कृपया कार्यक्रमलाई, यस लाइभलाई सेयर गरिदिनु हुन, कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध पनि गरेँ। हामीलाई निहालिरहनु भएको छ, धेरै साथीहरूले साथ दिइरहनु भएको छ, सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु।
तारा गौतम हार्दिक नमन भन्नुभएको छ। हाम्रो तर्फबाट हार्दिक स्वागत तथा साहित्यिक अभिवादन व्यक्त गर्न चाहे। सुधा शाह नमन सम्पूर्णमा भन्नुभएको छ। विजय कोइराला नमन दाजु भन्नुभएको छ। साहित्यिक नमन भन्नुभएको छ। सुन्दर प्रसाद रिजाल सम्पूर्ण बिके माकाजु हेरिरहनु भएको छ, हेरेर साथ दिनुभएको छ। नमन सम्पूर्ण मनमुटुमा भन्नुभएको छ। धेरै धेरै आभारी रहेँ। बस्नेत बाबु र मियो आउनुभएको छ। साजन बाबु धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ, स्वागत गर्न चाहेँ। कार्यक्रममा जोडिनु हुन कृपया कार्यक्रममा जोडिनु हुने सम्पूर्ण मनहरूलाई कलमी लेखेर लेखिदिनु हुन पनि विनम्र अनुरोध गर्छु। रामदेव झा नमन सर भन्नुभएको छ। विजय कोइरालाले यहाँ गजल पठाउनु भएको छ। मैले उहाँको गजल वाचन गर्ने अनुमति लिन चाहन्छु। गजललाई न्याय दिन सक्छु सक्दिनँ। अरे यार अलिकति त लाज हुनुपर्छ कि त तिम्रो ठग्ने नै कामकाज हुनुपर्छ। अरे यार अलिकति त लाज हुनुपर्छ कि त तिम्रो ठग्ने नै कामकाज हुनुपर्छ। जनता सिटामोल लिन नै पैदल यात्रा गर्छन्, जनता सिटामोल लिन नै पैदल यात्रा गर्छन्। हाच्छिउँ गर्दा तिमी चढ्ने जहाज हुनुपर्छ, हाच्छिउँ गर्दा तिमी चढ्ने जहाज हुनुपर्छ। हामी पैसा नभएर उपचार बिना नै मर्छौँ यहाँ। हामी पैसा नभएर उपचार बिना नै मर्छौँ यहाँ। भ्रष्टाचारको थलो जम्मा गर्ने दराज हुनुपर्छ। अरे यार अलिकति त लाज हुनुपर्छ। यी आफ्नै आमाको घाँटी रेत्ने जल्लादहरू, यी आफ्नै आमाको घाँटी रेत्ने जल्लादहरू सकभर सम्भार गर्न अघि बढ हामी माझ हुनुपर्छ। विजय कोइराला एकल यात्री चितवनको साथी हुनुहुन्थ्यो। निकै मिठो गजल पठाउनु भयो। मैले यहाँ रिक्वेस्ट आएको छ बिके माकाजीज्यूको। मैले बिके माकाजीज्यूलाई
हेडिङ देखाइरहेको छ बिके मकाजीज्यूलाई। हार्दिक हार्दिक नमन मकाजीजी, हार्दिक
नमस्कार सर, नमस्कार। सुरुमै जोडिनु भयो, खुसी लाग्यो सर।
एकदम आभारी छु। म कार्यक्रमको पहिलो संस्थाको रूपमा लिन पाएँ, म धेरै आभारी छु। मेरो आवाज कस्तो सुनिएको छ यसो जानकारी गराइदिनु हुन पनि विनम्र अनुरोध गरेँ।
आवाज राम्रो सुनिएको छ सर, तर अलि मसिनो सुनिएको छ।
अलिकति सानो सुनिएको छ,
म कविता वाचन गरौँ सर? सुनिएको छ सर, तर अलि सानो सुनिएको छ।
सानो परिचयसहित कविता वाचन गर्न अनुरोध गरेँ सर।
म बीके माकजु, भक्तपुर झोखेलबाट। मेरो कविताको शीर्षक छ वृद्धाश्रमबाट आमाको चित्कार। रुँदिन भन्छु आँसु झर्छ, यो मन हरबार मर्छ। सोचेकी थिइनँ छोरा तिम्रो मन यति कठोर होला भनेर, पत्थर झैँ कडा होला भनेर। जब तिमी कोख बस्यौ खुसीले गडगड भएकी थिएँ म।
आहा,
समय नपुग्दै रगत झर्ला भन्ने पिरले, गर्भभित्र भ्रूण मर्ला भन्ने डरले, दुई जिउ भएकी बखत म तिमीलाई जोगाउन सजग भएर हिँड्थेँ। शरीरको अन्य भागमा जे होस् जस्तो होस् म पेट बचाएर हिँड्थेँ। मैले भुल गरेछु, बरु रगत झरेको भए हुन्थ्यो, गर्भभित्र तिमी मरेको भए हुन्थ्यो, तुहिएको भए हुन्थ्यो, नभए मेरो कोख बाँझो भएको भए हुन्थ्यो।
वाह वाह वाह
भएन, तिमी जन्मियौ। तिमी जन्मिँदा हर्षको सीमा थिएन, तिमी जन्मिँदा हर्षको सीमा थिएन। कहाँ कसरी कति खुसी पोखे बयान गर्न सक्दिनँ म। सुत्केरी अवस्था एक प्रकारले मरेको अवस्था, सुत्केरी अवस्था एक प्रकारले मरेको अवस्था।
वाह वाह, एकदम
त्यो बेला पनि तिम्रो आगमनको खुसीले खिट्का छोडी छोडी हाँस्थे म। अझै तिम्रो बाबाको खुसीको सीमा नै थिएन, अझै तिम्रो बाबाको खुसीको सीमा नै थिएन। छोरो पाएको हर्षले पागल झैँ भएका थिए। तिमीलाई बोकेर कहिले हाँस्थे, कहिले गाउँथे, कहिले नाच्थे। विगत सम्झिँदा पनि त्यसै त्यसै मुटु फुट्छ, छाती चरक्क चर्किन्छ। तिमीलाई फुल ठानेको थिएँ छोरा, तिमी भएनौ फुल, तिमी भयो भुल।
वाह वाह।
तिम्रो बाबा बिते पनि, तिम्रो बाबा बिते पनि, म वृद्ध भए पनि तिमीलाई बाबा आमाको कमी हुन दिइन। तिमीलाई मैले कहिले बोझ मानिन। 10 नङ्ग्रा खियाएर मेलापात गरेर तिमीलाई हुर्काएँ, बढाएँ, पढाएँ। तिमी बुझ्ने भएपछि, ज्ञान गुणका कुरा जान्ने भएपछि तिम्रो लागि बोझ भएँ म, बोझ मात्र हो र तिम्रो आँखाको कसिङ्गर भएँ म। र त घरबाट बढारेर लग्यौ, वृद्धाश्रममा फाल्यौ। त्यो दिन जीवनमा कहिल्यै नरोएको आँसु रोएँ म, त्यो दिन जीवनमा कहिल्यै नरोएको आँसु रोएँ म।
वाह वाह सर, एकदम मिठो।
त्यो दिनबाट मेरो आँखा ओभाएको छैन छोरा, त्यो दिनबाट मेरो आँखा ओभाएको छैन छोरा। रुँदिन भन्छु आँसु झर्छ, त्यसै त्यसै मन मर्छ। बरु मिठो नसही, बरु मिठो नसही मलाई पिठो खुवाएर घरमा राखेको भए घरको दैलो त कोर्थे, नाति नातिना त हेर्थे, त्यो अधिकार पनि दिएनौ छोरा। बिन्ती छ तिमी मलाई भेट्न नआऊ, मलाई तिम्रो अनुहार देखाउँदै नदेखाऊ।
हो।
बरु सक्छौ भने तिम्रो खुट्टा ढोक्छु म, काल पठाऊ। म उकुस मुकुसिएको छु वृद्धाश्रमभित्र, मलाई उन्मुक्ति देऊ छोरा। म मर्न चाहन्छु, तिम्रो हातले विष पिलाऊ, मलाई यो जीवनबाट मुक्ति दिलाऊ छोरा, मलाई तिम्रो हातले विष पिलाऊ। धन्यवाद।
वाह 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 सर, धेरै आभारी रहेँ सर। एकदम मिठो कविता, यो वास्तविक समय सान्दर्भिक कविता वाचन गरिदिनु भयो। कविता कार्यक्रमको पहिलो स्रष्टा भएर एकदम खुसी लाग्यो सर, एकदम मिठो कविता वाचन गरिदिएकोमा। कमेन्टहरू धेरै आएको छन्, दुई शब्द कमेन्टको बारेमा केही दुई शब्द जाओस् सर, अनि बिदा हुनेछौँ।
म तपाईँ लगायत सम्पूर्ण साहित्यिक जोडिएका साहित्यिक मन मित्रहरूमा आभार प्रकट गर्दछु सर। यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि।
शुभरात्रि, शुभरात्रि। बीके माकाजु सर भक्तपुरबाट जोडिनु भएको थियो। निकै मिठो सान्दर्भिक कविता वाचन गरेर जानुभयो। हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद तथा साहित्यिक अभिवादन व्यक्त गर्न चाहेँ। धेरै खुसी लाग्छ उहाँहरूका कविता सुनेर, एकदम वास्तविक कविता लेख्नुहुन्छ, मर्मस्पर्शी कविता लेख्नुहुन्छ र नियमित उपस्थित भइरहनु भएको छ। धेरै साथीहरू जोडिनु भएको छ कमेन्टमा, मलाई हौसला दिनुभएको छ। हरिलाल शर्माज्यू हार्दिक नमन भाइ भन्नुभएको छ। विमला चन्द सञ्चालकज्यू लगायत सम्पूर्ण उपस्थित सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहे। अपेक्षा चन्द स्वरूप मिस जोइन हुनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। सम्पूर्ण हाम्रो मेरो तर्फबाट पनि हार्दिक नमन भन्न चाहे। र कार्यक्रममा हामी नियमित निरन्तर जोडिने नै छौँ। हामी कृपया जोडिन चाहने सम्पूर्ण प्रिय मनहरूलाई कलमी लेखेर कमेन्ट बक्समा राखिदिनु हुन विनम्र अनुरोध गर्छु। मिरा बराल मिस जोइन हुनुभएको छ, हार्दिक नमन भन्नुभएको छ। एकदम मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहे। हरिलाल शर्माज्यूलाई म जोड्ने कोसिस गरिरहेको छु, एडिङ देखाइरहेको छ। कस्तो अवस्थामा हुनुहुन्छ कृपया जानकारी गराउन पनि विनम्र अनुरोध गरेँ।
जान्छ कि?
कनेक्टिङ देखाइरहेको छ। हार्दिक हार्दिक नमन, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा हजुरलाई।
ए ल ल ल, भाइलाई पनि एकदमै धन्यवाद है त।
हस्, धन्यवाद। हामी प्राय नियमितै जोडिने गर्छौँ, आज पनि दोस्रो स्रष्टाको रूपमा जोड्न पाएको छु, धेरै खुसी छु। हार्दिक आभार व्यक्त गर्न चाहे। छोटो परिचयको साथ रचना वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्छु।
ल, सम्पूर्ण श्रोता दर्शकहरूलाई हार्दिक नमन, साथै सञ्चालक भाइलाई मुरी मुरी धन्यवाद मलाई यहाँ जोडिदिनु भएकोमा। म हरि शर्मा, मेरो जन्मस्थान गलकोट बागलुङ, बागलुङ जिल्ला, धौलागिरी अञ्चल बागलुङ जिल्लाको गलकोटमा पर्छ र विगत 2 दशकदेखि म यहाँ अमेरिकाको मिसिगन राज्यमा बस्दै आइरहेको छु। बेला बेलामा मैले कविता वाचन गर्ने गर्छु र धेरैजसो व्यङ्ग्य कविताहरू वाचन गर्छु, तर आज मैले दुईटा छोटो छोटो कविता सुनाउने अनुमति दिनु होला, धेरै लामो लिने छैन। एउटा कोरोनाको विषयमा छ र अर्को चाहिँ श्राद्धको विषयमा छ। म धर्म संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ भन्ने मान्यता बोक्ने मान्छे हुँ। म अमेरिकामा बसेको भए यहाँ चाहिँ श्राद्ध गर्ने कुरादेखि लिएर अनेक हरेक चाडपर्वहरू मनाउने कुराहरूमा चाहिँ म सरिक हुन्छु र अरूलाई पनि गर्नुपर्छ भन्छु, किनभने हामी टेस्ट ट्युबमा जन्मेका होइनौँ, हाम्रो चाहिँ संस्कृति छ, हाम्रा बुवामा छन्, हामी जन्मेको ठाउँ छ, त्यो भएको भएर चाहिँ मनाउनु पर्छ भन्ने मेरो मान्यता हो।
हजुर हजुर, पक्कै पनि।
मैले सुरु गरेँ है त अब कविता।
धेरै लामो नगरी कि त रचनातर्फ जानु हुन अनुरोध गरेँ।
एकदमै एकदमै धन्यवाद भाइलाई, मैले पनि सोही चाहेको। यो श्रद्धाले श्राद्ध भन्ने चाहिँ नि कविता छ मेरो। कविताको शीर्षक चाहिँ श्रद्धाले श्राद्ध। ल म सुरु गरेँ है त। आश्विन कृष्ण पक्षमा गर्ने पितृको सम्झना, आश्विन कृष्ण पक्षमा गर्ने पितृको सम्झना, दिएर जन्म हुर्काइदिने पितृ हुन् महान, दिएर जन्म हुर्काइदिने पितृ हुन् महान, श्रद्धा र भक्ति दिनु नै पर्छ पितृको नाममा, श्रद्धा र भक्ति दिनु नै पर्छ पितृको नाममा, कसैले पनि व्यवस्था गर्न हुँदैन यसमा, कसैले पनि व्यवस्था गर्न हुँदैन यसमा, हुने र खाने विद्वान ज्ञानी सबैले गरौँ है, हुने र खाने विद्वान ज्ञानी सबैले गरौँ है, नहुने पनि श्रद्धाका आँसु अर्पण गरौँ है, नहुने पनि श्रद्धाका आँसु अर्पण गरौँ है, भावना दिए प्रसन्न पितृ देउता गानाले, ए भावना दिए प्रसन्न पितृ देउता गानाले।
अच्छा अच्छा, वाह
पितृलाई भावना दियो भने पुग्छ, तर देउतालाई चाहिँ गान बजान गर्नुपर्छ। मनमा ध्यान मुखमा ज्ञान लिनु है जनाले, मनमा ध्यान मुखमा ज्ञान लिनु है जनाले, माता र पिता र माता विधाता अनि अतिथि गुरुमा, पिता र माता विधाता अनि अतिथि गुरुमा, जसले मान गर्दछ उही मानिन्छ सज्जन, जसले मान गर्दछ उही मानिन्छ सज्जन। लोकमा अहिले सत्यता छैन शासन दुर्जन, लोकमा अहिले सत्यता छैन शासन दुर्जन, रावण कंस उनैको वंश फैलेर हैरान, रावण कंस उनैको वंश फैलेर हैरान, आदर्श रूप ईशका यहाँ राम र कृष्णको, दुष्टको हाबी लोकमा हुँदा ईश्वर जन्मेको, सत्यको भर संसार चल्छ झुठो हो छेडीका, सत्यको भर संसार चल्छ झुटो छेडिक, पछाडि बसी सबैको रक्षा गर्दछ रक्षक, पछाडि बसी सबैको रक्षा गर्दछ रक्षक।
वाह वाह
पितृको नाम पारेर हामी तर्पण गरौँ है, पितृको नाम पारेर हामी तर्पण गरौँ है। मिलेको जे छ लगेर फेरि अर्पण गरौँ है, ए मिलेको जे छ लगेर फेरि अर्पण गरौँ है। दिएको देव पितृले हर्ने लोकको भनाई, देउताले दिए पितृले हर्ने लोकको भनाई। त्यसैले पितृ सम्झेको राम्रो भन्दछु सुनौ है, है है। त्यसैले पितृ सम्झेको राम्रो भन्दछु सुनौ है, ए भन्दछु सुनौ है। हस् त, धन्यवाद। अनि एउटा
धेरै धेरै आभारी रहेँ, अत्यन्तै मिठो कविता वाचन गरिदिनु भयो। समय अलिकति कम छ कि जस्तो लाग्यो, ल धेरै दुईटा रचना।
छोटो छोटो गरी भने, ए मैले छोटो गरी भने है, 2 मिनटमा।
हस् सर, एकदम छोटोमा। हस् सर,
ल, यो चाहिँ अलमल्ल गोत्रमा छ, यो सबाई छन्दमा छ। अगाडिको मेरो झेउरे छन्दमा थियो, अहिले सबाई। म छिटो छिटो भन्छु। म जन्मेको बाँके जिल्ला गलकोटा हो घर, हरि शर्मा नाम मेरो सुवेदी हो थर।
हस् सर।
अमेरिका मिसिगन डिट्रोइटतिर अहिलेसम्म चलेकै छ कोरोनाको पीर। माथिबाट उर्दी आयो मुख छोप्न भनी, आँखा मात्र देख्दा मान्छे चिन्नै गाह्रो पर्ने। पहिले पहिले साथी भेट्दा हात मिलाउने, आज भोलि मान्छे देखे मुन्टो फर्काउने। भोज र भतेर हुनै छाडे कोरोनाको डर, अरूको त क्या हो कुन्नी लाग्नै छाड्यो भर। राम राम सुरु हुन्छ काममा पुगेपछि, सातो पुत्लो उडी जाने छिउ गरे कोही। मन मिल्ने साथी पनि यमराजै लागे, एकजना अस्ति भर्खर टाढैबाट भागे। टिभी खोल्दा मृत्यु आई बोले जस्तो भयो, किन कुन्नी त्यसै त्यसै ठुलो सातो गयो। तर्साउने समाचार बेला बेला आयो, यमराज घरि घरि यो लोकमा धायो। परिवार भेट्ने रहर पुग्दैन कि भनी, कोही कतै घुक्क घुक्क रोइहाल्ने पनि। दूरीबाट कराउँछ पाप भन्थे पहिले, सबैजना पापी भनी नभनौ कि मैले। ठाउँ ठहर पत्तो छैन अलमल्ल गोत्र, नाम भने कोरोना रे पार्यो अलपत्र, नाम भने कोरोना रे पार्यो अलपत्र, पार्यो अलपत्र। हस्त धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद।
निकै आभारी रहेँ दाजु, दुईटा कविता एकदम बेजोड प्रस्तुति गरिदिनु भयो, कार्यक्रमलाई एकदम फराकिलो गराइदिनु भयो, धेरै खुसी छौँ।
ल
प्रतिक्रिया धेरै आएका छन्, प्रतिक्रियाबारे दुई शब्द बोलिदिनु हुन आग्रह गरेँ, हामी बिदा हुन चाहन्छौँ।
भाइलाई धेरै धेरै धन्यवाद र समस्त आयोजकलाई धन्यवाद। साथै मेरा प्यारा दर्शक श्रोता, उहाँहरू भगवान हुनुहुन्छ, मूल्याङ्कन गर्ने उहाँहरूले नै हो, त्यसकारण उहाँहरूलाई म दण्डवत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
हस्, हस्, शुभरात्रि सर। हरिलाल शर्मा हुनुहुन्थ्यो, दुईवटा कविता वाचन गरेर जानुभयो, अत्यन्तै मार्मिक कविता, अत्यन्तै मिठा कविता वाचन गरेर जानुभयो। मलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी निरन्तर स्रष्टाहरूलाई जोड्ने क्रममा छौँ। पर्दा पछाडिबाट भव्य कार्यक्रम भव्य रूपमा कार्यक्रमलाई भव्य रूपमा नियालिदिनु हुने तपाईँ सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। र हामी समकालीन साहित्यिक समाजको तर्फबाट पनि तपाईँको आशीर्वाद ग्रहण गरिरहेका छौँ। कृपया कार्यक्रम अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छु। म स्रष्टालाई नै जोड्ने कोसिस गरिरहेको छु। अहिले शारदा कार्की म्यामलाई मैले जोड्ने कोसिस गरेको छु, कल लाग्छ लाग्दैन। कृपया शारदा कार्की म्याम कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउन पनि चाहे। एडिङ देखाएको छ, सफल हुन्छु हुँदैन। हार्दिक हार्दिक नमन म्याम,
नमस्कार नमस्कार, जोडिदिनु भयो, धेरै खुसी लाग्यो।
एकदमै आभारी छौँ हाम्रो कार्यक्रममा जोडिनु भयो, तर हामी तपाईँलाई प्रत्यक्ष देख्न सकिरहेका छैनौँ। पर्दा कालो पर्दा आएको छ, तैपनि हामीले हजुरका रचनाहरू सुनेर भरपुर आनन्द लिनेछौँ।
हजुर
जोडिनु भयो, एकदम खुसी छु र कार्यक्रम सानो परिचयसहित कार्यक्रममा आफ्नो रचना राखिदिनु हुन विनम्र अनुरोध गर्छु।
सर,
हजुर,
फोटो देखेको?
फोटो देखिएको छैन म्याम,
यता त देखिराखेको छ फेरि।
तैपनि हामीले हजुरको आवाजमा भरपुर आनन्द लिने पुरा आशा बोकेका छौँ। कृपया कार्यक्रमको रचना वाचन गरिदिनु हुन अनुरोध गर्छु।
हस् त, म रचना वाचनतिरै गएँ। विराटनगरबाट म शारदा कार्की उपस्थित भएको छु समकालीनमा कविता लिएर। कविताको शीर्षक छ बुझ्दैछु खोजी गरी। छोटो छ यो, धेरै लामो पनि छैन।
जास् म्याम।
शारदा छन्दमा छ। माटामा जलपातको मल बनी झुन्डी झुन्डिरहेका तरी, फल्ने औषध हो सहस्र भिरवा पाखा पखेरा भरी। फल्ने औषध हो सहस्र भिरवा पाखा पखेरा भरी। फल्ने अन्न र साग हो जमिनमा साथै अनेकौं थरी। के के फल्दछ लेखमा शिखरमा बुझ्दैछु खोजी गरी। के के फल्दछ लेखमा शिखरमा बुझ्दैछु खोजी गरी। माटो निर्मल हो फलाइरहने बाला झुलेका कति, राम्रा खेत घरा झुलाइरहने धाना फलेका उति। बेली थे दुसुकी गुलाब पनि थे जाई चुले खरी। बासनादार अनेका पुष्प वनकी बुझ्दैछु खोजी गरी। बासनादार अनेक पुष्प वनकी खोज्दैछु बुझ्दैछु खोजी गरी। बासन्ती नवपालुवा, बासन्ती नवपालुवा चैतमा देखिन्थे नौला मुना। ओ साझ फल बाटिका रहरिला ढाकेर छेउ कुना। हो साझा फल बाटिका रहरिला ढाकेर छेउ कुना। हेर्दै सुन्दर देखिने छरिभरि यी भिर पाखाभरि। हेरौँ त्यो रमणीय हुन्छ मनमा बुझ्दैछु खोजी गरी। हेरौँ त्यो रमणीय हुन्छ मनमा बुझ्दैछु खोजी गरी। लेखौँ भन्दछु कथा र कविता मेटिन सक्ने गरी। अग्ला भिर कुना कहाँ र कति थिए भेटिन सक्ने गरी। अग्ला भिर कुना कहाँ र कति थिए भेटिन सक्ने गरी। फुल्छन् झलमल हुन्छ त्यो समयमा यी फुल बारीभरि। आफ्ना बुझ्दैछु खोजी गरी, बुझ्दैछु खोजी गरी।
धेरै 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 आभारी रहेँ। अत्यन्तै मिठो कविता वाचन गरिदिनु भयो। मैले महिला स्रष्टाको रूपमा पहिलोचोटि त हजुरलाई पाएँ, अत्यन्तै खुसी छु। तपाईँका धेरै मिठा कमेन्टहरू आएका छन्, कमेन्टप्रति दुई शब्द बोलिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। त्यसपछि हामी छुट्टिनेछौँ।
सर्वप्रथम त हजुरलाई जोड दिनुभयो, धेरै धेरै खुसी छु र मैले वाचन गरेको मेरो कवितालाई मिठो मानेर मिठा मिठा कमेन्ट गरिदिनु हुने मेरा अग्रज साहित्य प्रेमी मनमुटुहरूमा हृदयदेखि नै आभारी, हार्दिक धन्यवाद र नमस्कार भन्दै अहिले चाहिँ बिदा लिन चाहेँ। हस्त धन्यवाद, शुभरात्रि।
हस्त धन्यवाद, शुभरात्रि। शारदा कार्की म्याम जोडेर मिठो कविता वाचन गरेर जानुभयो। साहित्य समकालीन साहित्य समाजको तर्फबाट र म प्रस्तोताको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहेँ। अत्यन्तै खुसी छु। महिला स्रष्टाको रूपमा मैले उहाँलाई जोड्न पाएको छु, धेरै खुसी छु। र अहिले म स्रष्टा नै जोड्ने क्रममा छु। कृपया मेरो आवाज कस्तो सुनिएको छ कमेन्ट गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। मैले नारायण प्रसाद निरौला सरलाई जोड्दैछु, कृपया उहाँको अप्सन देखाएको छैन। नारायण प्रसाद निरौला सर, कृपया हजुरको अप्सन देखाएन। मैले एकचोटि लाइभबाट बाहिर गएर फेरि इन्ट्री हुन विनम्र अनुरोध पनि गरेँ, त्यसपछि कल मी लेखिदिनु होला। मैले लक्ष्मी श्रेष्ठ सरलाई जोड्न गइरहेको छु, कृपया लक्ष्मी श्रेष्ठ सरलाई जोडेपछि म नारायण सरलाई अवश्य जोड्नेछु। म यही आग्रह पनि गर्न चाहेँ। हार्दिक नमन सर,
नमन, एकदम नमन, एकदम नमन।
पुरा आभारी छु यो कार्यक्रममा उपस्थित भइदिनु भयो।
भएको छ।
तर हजुरलाई हामी प्रत्यक्ष रूपमा देख्न सकिरहेका छैनौँ। आज पनि कालो आएको छ। मेरो पहिलो कार्यक्रममा पनि हजुरको पर्दा कालै थियो। म दुखी छु एकदम, मैले हजुरलाई प्रष्ट देख्न सकिरहेको छैन।
अब यो आजको मात्रै यो व्यथा होइन, 3-4 दिन अगाडिको व्यथा हो। अब यसलाई अब
हामी 3-4 दिनदेखि नै यही समस्या भोगिआएका छौँ, र पनि हामी हजुरको रचना एकदम तपाईँको स्वरमा मिठो आनन्द लिनेछौँ। हामी छोटो परिचयसहित रचनातर्फ जाउँ सर।
हवस्, आज म बेग्लै तरिकाले पनि आएको छु।
हजुर हजुर
म नेपालको सुदूर पूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बितरबाट लक्ष्मी श्रेष्ठ। म बेग्लै तरिकाले आएको छु। अलिकति गीती लयमा कसैको भाकामा मैले लयमा मैले यो वाचन गर्न चाहेँ। अनुरोध
जा सर, जा सर, अबको समय तपाईँको लागि।
यहाँसँग। ल हवस्, धन्यवाद। बाँसको हाँगा साइले
मिठो मिठो
नुहाल्यो टेकेर, बाँसको हाँगा साइले नुहाल्यो टेकेर, घुम्दै आए साइले तिमीलाई देखेर,
देखेर, वाह वाह सर, मिठो,
घुम्दै आए साइले तिमीलाई देखेर, हेवा तालमा साइले डुङ्गामा चढौला, हेवा तालमा साइले डुङ्गामा चढौला, तिमीलाई साइले दिल लिन्छु लेखेर,
वाह वाह मिठो,
तिमीलाई साइले दिल लिन्छु लेखेर, घुम्दै आए साइले तिमीलाई देखेर,
देखेर
पानी पर्यो साइले पोखरा बगाउने, पानी पर्यो साइले पोखरा बगाउने, गोरी आयो साइले हामीलाई छेकेर, गोरी आयो साइले हामीलाई छेकेर, तिमीलाई साइले दिलिन्छु देखेर, घुम्न जाउँ साइले पुलतिर, घुम्न जाउँ साइले खाजा खाउँ साइले माछालाई सेकेर, खाजा खाउँ साइले माछालाई सेकेर, हुरी आयो साइले हामीलाई छेकेर।
वाह वाह वाह।
मखरामा छु। माछा पुछ्रे साइले माछा पुछ्रे साइले हिउँ पर्यो तर सँगै बसौँ साइले गाउँलेलाई हेपेर, सँगै बसौँ साइले गाउँलेलाई हेपेर, बाँसको हाँगा साइले नुहाल्यो टेकेर, घुम्दै आए साइले तिमीलाई देखेर, घुम्दै आए साइले तिमीलाई देखेर, तिमीलाई देखेर। धन्यवाद।
धेरै धेरै आभार छ, एकदम मिठो गजल सुनाउनु भयो। विमला चन्द म्यामले 40 कटेपछि रमाउला दाजु भन्नुभएको छ। एकदम मिठो मिठो कमेन्ट आएको छ, एकदम मिठो स्वरमा पनि आज पृथक ढङ्गले प्रस्तुत गर्नुभयो। एकदम खुसी छौँ, आभारी छौँ। यो कमेन्टहरूप्रति दुई शब्द जाओस् सर।
धन्यवाद। मैले आज हुन त यो पोखरा जाँदा नै मैले लेखेको, आज भन्दा लगभग 1-1.5 वर्ष अगाडि लेखेको हुँ, पोखरा जाँदै लेखेको हुँ हुन चाहिँ। र मैले यसलाई अब त्यही लयलाई नै सोचेर मैले लेखेको थिएँ।
हजुर,
आज मलाई खै के भूत चढेको नि, एकचोटि प्रयास गरेर हेरौँ, सबै साथीहरूले लय लगाएर चाहिँ गाइराखेका हुन्छन्, म पनि यसलाई लय लगाएर हेरौँ भन्ने सोचले मैले एउटा
साह्रै मिठो छ, एकदम मिठो लय छ सर, एकदम मिठो।
अलिकति
मलाई चाहिँ एकदम मन परेको छ
आँट लिएर चाहिँ म अगाडि बढेको हुँ। मेरो पहिलो प्रयास हो। जति मेरा साथीभाइ, दाजुभाइ, दिदीबहिनी, मेरो गुरुजनहरू जति हुनुहुन्छ मन पराइदिनु भयो र मलाई हौसला बढाइदिनु भयो। यहाँहरू सबैलाई एकमुष्ट हार्दिक हार्दिक नमन गर्दछु भन्दै अब म देख्दछु यहाँलाई, यहाँले मलाई देख्नुहुन्न, तरै तापनि
सर। बिदा हुन्छ आजको लागि।
मलाई जोडिदिएर यो आजको प्रस्तुति नयाँ ढङ्गले गाउनलाई समय दिनु भएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँबाट अहिले छुट्टिन चाहन्छु है त।
हस् त, धन्यवाद, शुभरात्रि।
हस् हस्, धन्यवाद।
लक्ष्मी श्रेष्ठ आएर उपस्थित भएर एकदम नौलो लयमा गजल प्रस्तुत गरेर जानुभयो। उहाँलाई हाम्रो तर्फबाट हार्दिक आभार व्यक्त, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अत्यन्तै खुसी छौँ। कार्यक्रममा निहालिरहनु भएको छ सम्पूर्ण साथीहरूले। मैले सम्पूर्णको नाम त लिन सकिरहेको छैन, कृपया क्षमा दिनुहोला। मैले क्रमशः संस्था नै जोड्ने कोसिसमा छु। मैले नारायण प्रसाद निरौला सरलाई जोड्ने कोसिस गरेको छु, कतिको सफल हुन्छु हुँदिनँ। कृपया नारायण प्रसाद निरौला सर कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला। र एडिङ देखाइरहेको छ। हार्दिक हार्दिक नमन सर। सर्वप्रथम त माफी माग्न चाहे, हजुरलाई धेरै कुराएँ, पहिलोचोटि म जोड्न पनि असमर्थ रहेँ, जोड्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु र कुराएँ र पनि मैले जोड्न सफल भएको छु। हार्दिक आभार व्यक्त गर्न चाहेँ हजुरप्रति।
अहिले पनि रोकिएर आइरहेको छु सर। मेरो पिक्चर देखिएको छ कि छैन?
आवाज रोकिएको छ सर?
फेस देखिएको छ कि छैन?
एकदम देखिएको छ,
देखिएको छ।
देखिएको छ सर।
नेटको समस्या छ। म यहाँहरू सबै यो फेसबुक लाइभ कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन अर्पण गर्दै म कविता वाचनतिरै लाग्छु है।
हस् सर, जास्।
मैले एउटा मन्दाक्रान्त छन्दको कविता ल्याएको छु र कविताको शीर्षक छ देश यो फुलबारी।
हजुर,
म सुरु गरेँ है।
जास् सर। हस्, यो समय तपाईँको लागि।
सेता अग्ला हिम शिखरमा पर्छ लाली प्रभास, कोशी काली अविरल कला भर्दछन् नील भास, डाँफे मैना मयूर सुषमा नाच्दछन् पंख खोली, इन्द्रेणीको नवरङ्गली छर्दछन् लेप घोली, डाँडा पाखा चौर वनमा फुल्छ लाली गुराँस, जाई चम्पा कुमुद पुदिना चल्छ मिठो सुवास, माछा पुछ्रे सिरछ चँदुवा ओत खम्बा अटाली, रारा फेवा अविचल यहाँ रम्दछन् चाँद हाली, चौतारी छन् बर पिपलका चाप सल्ला पलास, चुत्रो गुर्जो कुसुम अमला आशा साल ऐसेलु आप, हर्रो बर्रो टिमुर पिपला पाँच औले चिरैतो, यार्सा गुम्बा मरिच अदुवा पान चाभो हलेदो, सल्लो अल्लो कटुस कुरिलो दाख रिठो अलैँची, मेथी ज्वानो अडिर सिउडी आँक ब्राह्मी सुगन्धी, पेसा धर्मी अति बहुलता देश मात्रै छ हाम्रो, प्यारो छानो प्रबल प्रणयी जात बाहुल्य राम्रो, भाका हालौँ मधुर लयमा राष्ट्र हाम्रो भनेर, नेपाली भई मनमुटु सबै साथ माला बनेर, शोभादायी अमर धरणी मर्त्यको स्वर्गद्वारी, भाषा भाषी बहुल जनको देश यो फुलबारी, भाका हालौँ मधुर लयमा राष्ट्र हाम्रो भनेर, नेपाली भई मनमुटु सबै साथ माला बनेर, शोभादायी अमर धरणी मर्त्यको स्वर्गद्वार।
वाह वाह। नारायण प्रसाद निरौला सर हुनुहुन्थ्यो, प्राविधिकको कारण हामीबाट छुटेर जानुभएको छ। हामी अन्तिमसम्म उहाँलाई सुन्न पाएका छैनौँ। प्रविधिभन्दा अगाडि हामी पक्कै पनि रहेनौँ, त्यसले गर्दा हामी छुटिनु परेको छ। उहाँलाई पुनः भोलिको कार्यक्रममा जोडेर कार्यक्रम आफ्नो रचना वाचन गरिदिनु हुन, निरन्तर वाचन गरिदिनु हुन आग्रह पनि गरेँ, अनुरोध पनि गरेँ। हामी क्षमा चाहन्छौँ, हामी प्राविधिकभन्दा अगाडि छैनौँ। हामीलाई साथ दिएको खण्डमा मात्रै हामी हजुरमाझ रमाउन सकिरहेका हुन्छौँ। म निरन्तर स्रष्टा जोड्ने क्रममा छु। कृपया हामी निरन्तर जोडिने कोसिसमा छौँ। म यहाँ मेरो थोरै सेटिङ बिग्रियो जस्तो लाग्यो। पर्दा पछाडि रहेर मलाई कमेन्ट गर्ने हौसला दिनुहुने तपाईँ सम्पूर्णप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु। मैले सबैको म्यासेज हेरेको छैन। कृपया जोडिन चाहने प्रिय मनहरूले कलमी लेखिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। मिरा बराल मिसलाई जोड्दैछु, कृपया कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउन पनि अनुरोध गरेँ। लामो रिङ देखाइरहेको छ, जोड्न सफल हुन्छु हुँदैन। सफल भएन म। कृपया जोडिन चाहने हुने व्यक्तित्वलाई पनि म कलमी लेखेर कमेन्ट बक्समा कलमी लेखेर जोडिदिनु हुन विनम्र अनुरोध गरेँ। दाजुलाई विमला एकदम साथ दिनुभएको छ, विमला चन्द म्याम एकदम आभारी छु। पर्दा पछाडि रहेर हामीलाई भरपुर साथ दिनुभएको छ। कार्यक्रम सञ्चालक दाजुसँग परिचय गर्न मन थियो तर अहिले सकिन, समयले साथ दिए आगामी बसैमा पक्कै पनि शानदार बन्नेछ भन्नुभएको छ सुनिल देवकोटा। कृपया जोडिन चाहनुहुन्छ भने म जोड्न सक्ने अवस्थामा छु, कृपया जानकारी गराइदिनु होला। हामी परिचय गर्नेछौँ, हामी रचनाहरू क्रमशः सुन्ने सुनाउने गर्नेछौँ। तपाईँको रचना तपाईँको आवाजबाट जोड्नुहोस् न मिस भन्नुभएको छ। जोडिने अप्सन देखाएको छैन सुनिल देवकोटा सरलाई, कृपया एकचोटि बाहिर गएर लाइभभित्र आइदिनु हुन विनम्र अनुरोध गरेँ। मैले मेघनाथ सरलाई जोड्ने कोसिस गरिरहेको छु। मेघनाथ सरलाई हामी अघिल्लो बसाइमा पनि जोडिए जस्तो लागेको थियो। कृपया कस्तो अवस्थामा हुनुहुन्छ मेघनाथ सर, जानकारी गराइदिनु हुन विनम्र अनुरोध गरेँ। हार्दिक नमन, हार्दिक नमन।
हजुर नमस्कार।
पुरा आभारी छु, कार्यक्रममा जोड्न पाएको छु, एकदम खुसी छु। हजुरको रचनाहरू सुन्न धेरै मन लाग्छ। अघिल्लो बसाइमा पनि मैले हजुरलाई जोड्न सफल भएको थिएँ सर।
हजुर जोडिन पाइयो, खुसी लाग्यो।
हजुर, थोरै सानो परिचयसहित रचना सुनाउनु हुन विनम्र अनुरोध गरेँ।
हजुरको आवाज अलिक राम्रो स्पष्ट आयो, मेरो कस्तो छ?
आवाज राम्रो आएको छ सर तपाईँको।
हजुर
हामी रचनातर्फै जान्छौँ सर, कृपया रचना सानो परिचयसहित रचना वाचन गरिदिनु हुन अनुरोध गरेँ।
हजुर, म धनगढीबाट मेघनाथ बन्धु,
हजुर सर।
म कविता वाचन गर्दैछु। अनुष्टुप छन्दको अलिकति व्यङ्ग्यात्मक छ यो,
हस् सर, दास।
म वाचन गरेँ। नेता नेत्री नमो नमः। नेतृत्वे उठितं प्रात कचेरा मिचितं बसेत्, पिबत्वा कफिचा पश्चात् श्रुत्यामेव समाचरे। तादात्म्ये भोजनं मिष्ट अण्डाया मांस बङ्गुरे, व्यञ्जनं घिचिते भुन्टे नेता नेत्री नमो नमः।
नमन।
नेसलं घोषणापत्रे नद्य बिक्री च गण्डकी, भोट पूर्वं सदा भेट भोट पश्चात अल्पिनी। तृष्णा च पजेरे कारम वाहनम भटभटे अत, होटलम वृक्ष सन्निग्धम खुल्ला मञ्चे च बैठक। नव स्वाद पियम कोक फन्टा च लाहुरे रम, आश्वासन सदा छद्मे नेता नेत्री नमो नमः।
वाह वाह, नमो नमः,
मोहे च गोष्ठी सम्पन्ने सेमिनारे च छलफले। सम्पूर्ण कार्य कुर्वन्ति नगदम वितरम चले। नगदे अर्धरूप्याणि हसुरेण सदा न मन। ग्रामाय योजनां ठग्वा नेता नेत्री नमो नमः। मन्त्रिस्य फर्यां सर्व नातावाद कृपामुखी। मिलित्वा ठेकेदारं च भ्रष्टाचार सदामुखी। 16 वर्षे स नार्ये भ्रमन्ति होटलं तत। स्तुति नित्यं जपे जनता नेता नेत्री नमो नमः। स्तुति नित्यं जपे जनता नेता नेत्री नमो नमः।
नमो नमः। अत्यन्तै मिठो सर, व्यङ्ग्यात्मक एकदम।
यस्तै छ हजुर।
नमो नमः सर, एकदम खुसी छु। राम्रो, एकदम अत्यन्तै व्यङ्ग्यात्मक कविता वाचन गरिदिनु भयो। हजुरका मिठा मिठा कमेन्टहरूलाई दुई चार शब्द प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्छु अनि हामी छुटिनेछौँ सर।
हजुर, यो साहित्य मझेरीमा सबैजना स्रष्टाहरू जोडिनु भएको छ। उहाँहरूले को सबैको प्रगतिको कामना गर्दै मेरो कवितामा पनि रुचि राखिदिनु भयो र प्रतिक्रिया दिनुभयो। उहाँहरू सम्पूर्णलाई आभार प्रकट गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
हस् त सर, धन्यवाद, शुभरात्रि।
शुभरात्रि।
मेघनाथ बन्धु हुनुहुन्छ सर, आएर एकदम मिठो कविता वाचन गरिदिनु भयो, व्यङ्ग्यात्मक कविता वाचन गरिदिनु भयो। अत्यन्तै खुसी छौँ हामी। एकदम धेरै किसिमका रचनाहरू सुन्ने गर्छौँ, हामी भरपुर आनन्द लिने गर्छौँ। आवाज त्यति राम्रो सुनिएको छैन भन्नुभएको छ, यहाँ साहित्य मनले आवाज राम्रो सुनिएको छ भन्नुभएको छ। कतिपय बेलामा आवाज राम्रो सुनिएको छैन होला, नेटको कारणले गर्दा यस्तै हुन्छ। कृपया क्षमा चाहन्छु म निरन्तर स्रष्टाहरू जोड्ने क्रममै छु। मैले साहित्य मनलाई जोड्ने कोसिस गरेँ, सक्सेस हुन्छु कि हुँदैन, कृपया जोडिनु हुन पनि विनम्र अनुरोध गर्छु। कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु होला, कल आएको नआएको जानकारी गराउनु हुन पनि विनम्र अनुरोध गरेँ।
हार्दिक नमन सर।
हार्दिक नमन सर, हार्दिक हार्दिक नमन। जोडिनु भयो, एकदम खुसी लागेको छ।
मैले यो इयरफोन जोडिरहेको छु सर। हजुर, हार्दिक नमन टक्राएँ सर, सम्पूर्णमा नमन।
मेरो आवाज कस्तो सुनिएको छ सर, कृपया बताइदिनु हुन आग्रह गरेँ।
नै राम्रो राम्रो सुनिएको छ सर, एकदमै राम्रो सुनिएको छ। आवाजमा त मैले कुनै समस्या देखिनँ।
कतिपय कुनै संस्थाहरूले अलिक कम सुनिएको छ भन्नुभएको छ, त्यो कारणले गर्दाखेरि कुनै नेटको पनि समस्या हुनसक्छ। हामीसित समस्याहरू अनेक छन्, त्यसले गर्दाखेरि हामी डराउनु पर्ने पनि हुन्छ कस्तो प्रस्तुति भयो भन्ने विषयमा।
स्रष्टाहरूले धेरै कमेन्ट गरेको, प्रतिक्रिया दिएको चाहिँ सुने मैले, तर मैले हेर्दाखेरि कार्यक्रम हेरिरहँदा निहालिरहँदाखेरि चाहिँ हजुरको आवाज पनि प्रष्ट सुन्छु अनि स्रष्टाहरूको आवाज पनि प्रष्ट सुनिरहेको छु। फेरि त्यस्तो लागिरहेको छ, खै किन हो स्रष्टाले भनिरहनु भएको बुझिनँ मैले। अहिले मलाई हजुरको आवाज पनि राम्रो सुनिएको छ।
उतैबाट पनि नेटको कुनै समस्या हुनसक्छ, त्यस कारणले पनि हुनसक्छ सर।
हजुर हजुर, म एउटा सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन टक्राउन चाहेँ। मलाई यहाँ जोडिदिनु भएको छ, यसको लागि हजुरप्रति अनि समकालीन साहित्य समाजप्रति साह्रै कृतज्ञ रहँदै एउटा छोटो परिचय।
आभारी छु ल सर, रचना।
मेसेन्जरलाई एकैपल्ट बन्द गरेर फेरि आएँ है, मैले यसैमा छु, म कन्टिन्यू छ है। मैले नोटिफिकेसनलाई अफ गरेँ है सर एकैपटक।
हस्
हजुर, अलि माफी चाहेँ हजुरलाई रोकाएँ मैले यहाँ। म एउटा पुरानो गजल छ, त्यो गजललाई वाचन गर्न चाहन्छु है सर। मेरो नाम अलख निरञ्जन लोहार, टिकापुर कैलाली, हाल भारतमा छु।
हस् सर,
यो गजललाई धेरै पटक धेरै स्रष्टाहरूले सायद सुनिसक्नु भएको छ, फेरि पनि यसलाई मैले वाचन गर्न चाहेँ।
जा सर, जा सर,
जिताउन तिमीलाई म हारिरहन्छु, जिताउन तिमीलाई म हारिरहन्छु, यी नयनमा बरु आँसु म झरिरहन्छु, यी नयनमा बरु आँसु म झरिरहन्छु, जिताउन तिमीलाई म हारिरहन्छु। मिठा मिठा मेरा सपना देखु ती आँखामा, मिठा मिठा मेरा सपना देखु ती आँखा, तिमी हाँसे मेरा सुख म सारिरहन्छु, तिमी हाँसे मेरा सुख म सारिरहन्छु, जिताउन तिमीलाई म हारिरहन्छु। स्वतन्त्र हो प्रेम हाम्रो, स्वतन्त्र छौ तिमी। विजय सर, स्वतन्त्र हो प्रेम हाम्रो, स्वतन्त्र छौ तिमी।
हजुर हजुर, जा सर, एकदम।
तिमी पारी बन्छौ भने, तिमी पारी बन्छौ भने म वारिरहन्छु, तिमी पारी बन्छौ भने म वारिरहन्छु, जिताउन तिमीलाई म हारिरहन्छु। कमल झैँ पवित्र छौ छैन कुनै दाग, कमल झैँ पवित्र छौ छैन कुनै दाग, बाधा बने मेरा इच्छा, बाधा बने मेरा इच्छा म मारिरहन्छु, बाधा बने मेरा इच्छा म मारिरहन्छु, जिताउन तिमीलाई म हारिरहन्छु। म अन्तिम शेर मक्तामा छु।
जा सर, एकदम।
एउटा सुन्दर फुलदेखि, एउटा सुन्दर फुल हो सानो अलखको बागमा, एउटा सुन्दर फुल हो सानो अलखको बागमा, बचाउन तिया कुरा, बचाउन तिया कुरा म बारिरहन्छु, बचाउन तिया कुरा म बारिरहन्छु, जिताउन तिमीलाई म हारिरहन्छु। यी नयनमा बरु आँसु म झरिरहन्छु, यी नयनमा बरु आँसु म झरिरहन्छु। हार्दिक आभार हजुर, धेरै धेरै धन्यवाद सर।
सलर सर, एकदम राम्रो मिठो स्वरमा एकदम मार्मिक गजल वाचन गर्नुभयो, अत्यन्तै खुसी छु। कार्यक्रमलाई अलिक आगामी पनि एकदम उज्यालो बनाइदिनु भएको छ, धेरै आभारी छु।
साह्रै साह्रै आभारी सर।
धेरै कमेन्टहरू धेरै आएका छन्, दुई शब्द बोल्नै पर्ने हुन्छ, दुई शब्द बोलेपछि हामी बिदा हुनेछौँ।
हजुर, यहाँ मलाई मेरो गजललाई अनि गायकीमा मिठा मिठा प्रतिक्रिया दिएर मलाई हौसला प्रदान गरिदिनु भएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा धेरै धेरै धन्यवाद दिन चाहेँ। यहाँहरूको यो माया साथ र हौसला सदैव यसरी बनिरहोस्। र सरको कार्यक्रम, सरको वाचन शैलीको त म एकदम मन्त्रमुग्ध छु। वाचन शैली साह्रै मलाई मन छुने छ सरको वाचन शैली। हामी त्यसै पनि मन्त्रमुग्ध छौँ। त्यसैमा आजको कार्यक्रम पनि भव्य सभ्य भइराखेको छ, एकदमै सुन्दर प्रस्तुति दिइरहनु भएको छ। त्यसको लागि हजुरप्रति साह्रै कृतज्ञ छौँ। र यो आगनीमा मलाई जोडिएर आफ्नो गजल वाचन गर्ने पनि अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि हजुरप्रति र सुनेर हेरेर प्रतिक्रिया दिइरहनुभएका सम्पूर्ण सम्पूर्ण स्रष्टाहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै अहिले म बिदा हुन चाहन्छु। हजुरको पल शुभ रहोस्, शुभरात्रि सर।
शुभरात्रि सर। दीपक मुडवर ए अलक लोहार सर आउनुभएको थियो। अत्यन्तै मिठो गजल वाचन गरेर जानुभयो, मिठो स्वरमा, अत्यन्तै मिठो स्वरमा आँगनी नै उज्यालो बनाइदिनु भयो यस समकालीन साहित्यिक समाजको। हामी समकालीन साहित्यिक समाजको तर्फबाट, म प्रस्तोताको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मैले सुनिल देवकोटाजीलाई जोड्ने कोसिस गरिरहेको छु। अहिले मैले उहाँहरूको कमेन्ट हेरिरहेको छु। म जोड्न सक्छु सक्दिनँ, कृपया कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराउनु हुन पनि विनम्र अनुरोध गरेँ। एडिङ देखाइरहेको छ सुनिल देवकोटाजी कस्तो अवस्थामा हुनुहुन्छ। त्यसपछि म दीपक मुडबरी सरलाई जोड्ने कोसिस गर्नेछु। सफल भएन सुनिल सर देवकोटा सरलाई जोड्ने मेरो कोसिस सफल भएन। मैले दीपक मुडबरी सरलाई जोड्ने कोसिस गरिरहेको छु। हार्दिक हार्दिक नमन सर, हार्दिक नमन।
विजय भाइ भने है, विजय भाइ नमन,
एकदम एकदम एकदम।
विजय भाइ नमन। अनि हाम्रो अलक सरलाई फुलेको फुल भनी नटिप्नु, काँडा पनि फुलैमा हुन्छ। फुलेको फुल भनी नटिप्नु, काँडा पनि फुलैमा हुन्छ। कोपिला झन् टिप्दै नटिप्नु, काँडा पनि कोपिलै हुन्छ। कोपिला झन् टिप्दै नटिप्नु, काँडा पनि कोपिलै हुन्छ। अलक सर नमन है तपाईँलाई। तपाईँको जो प्रेमिल गजल म डुङ्गा बनेर तपाईँहरूको मिलाप गराइदिनेछु। अलक सरलाई दिएको है मैले। नमन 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 नमन
अलग सरले हेर्दै हुनुहुन्छ अवश्य पनि, प्रतिक्रिया अहिले कमेन्टमा लेखेर छोड्नुहुनेछ।
नमन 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 सम्पूर्ण समकालीन परिवारलाई र यस बसाइमा उपस्थित सर्जक तथा श्रोता सम्पूर्णमा म दीपक मुडभरी मित्रको नमन। पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र यो साम्राज्यवादी मुलुक अमेरिकाको मेरील्यान्ड। म आज याद आयो फेरि मैले एउटा कविता यहाँ समकालीनमा कसैलाई पनि सुनाएकै रहेनछु
हजुर,
र यो कवितामा मैले केही भन्न खोजेको छु मेरा पुस्तकका बारेमा, भनौँ मेरा कृतिका बारेमा भन्ने दुष्प्रयास गरेको छु। यो कविताको शीर्षक छ केही अतृप्त स्पर्शहरू।
क्या सर,
केही अतृप्त स्पर्शहरू। म कवितालाई जहिले पनि मेरी कविता भन्छु, कसैले रिस नगरिदिनु होला है। तपाईँको पनि हुन सक्छ, तर मेरो लागि मैले बोल्दाखेरि म मेरी कवितै भन्छु सदा सर्वदा। कविता तिमी मेरी हौ, कविता तिमी मेरी हौ, म तिमीलाई जहिले पनि माया गर्थे, अहिले पनि अत्याधिक माया गर्छु। कविता तिमी मेरी हौ, म तिमीलाई जहिले पनि माया गर्थे, अहिले पनि अत्याधिक माया गर्छु र यो माया मर्ने छैन, गरिरहनेछु, गरिरहनेछु। तिम्रो मायाको मोह, तिम्रो मायाको मोह, तिमी प्रतिको मेरो सपना विपनामा परिवर्तित हुँदा, तिम्रो मायाको मोह, तिमी प्रतिको मेरो सपना विपनामा परिवर्तित हुँदा स्पष्ट केही भएन र त केही अस्पष्ट रेखाहरू समाज सामु आए र उदाए। केही अस्पष्ट रेखाहरू समाज सामु आए र उदाए। यो सूर्योदयको किरण होइन, यो सूर्योदयको किरण होइन, यो भूत भविष्य र वर्तमान केही होइन, यो त व्यथा, कथा र स्पर्श हो, केही अतृप्त स्पर्शहरू।
वाह वाह।
कसरी र किन मेरी कविता, कसरी र किन मेरी कविता, मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अबको पालो, अबको पालो तिम्रो मेरी कविता, केही अस्पष्ट रेखाहरूबाट, केही अस्पष्ट रेखाहरूबाट स्पष्ट रूपमा विपनामा परिवर्तित।
दीपक मुडवरी सर हुनुहुन्थ्यो। आफ्नो रचना वाचन गर्दा गर्दै हामी छुटिन विवश भयौँ, किनकि नेटले पनि काम गरेको छैन। प्रवृत्तिभन्दा अगाडि हामी छैनौँ, म बारम्बार भनिरहेको छु। हामी प्रवृत्तिभन्दा अगाडि भएनौँ, त्यसले गर्दा हामी बेला बेलामा धोका खाइरहेका छौँ। र पनि हामी भोलिको दिनहरूमा जोडिएर रचना पुरा गर्नुहुन पनि म दीपक मुडवारी गुरुलाई अनुरोध गरेँ। त्यसपछि म क्रमशः मैले जोड्ने कोसिस गर्नेछु। शोभा थापा मिस कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराइदिनु होला। यदि हेर्दै हुनुहुन्छ भने म जोड्ने छु। एमपी पाण्डे गुरु आउनुभएको छ, जदौ भन्नुभएको छ, धेरै धेरै आभारी रहेँ। मैले एमपी सरलाई नै म पहिलोचोटि जोड्दैछु। अब कृपया कस्तो अवस्थामा हुनुहुन्छ जानकारी गराइदिनु हुन पनि अनुरोध गरेँ। मैले सुरुमा हजुरलाई नै जोड्ने जमर्को गरेँ, म सक्सेस हुन्छु कि हुँदैन एडिङ देखाइरहेको छ एमपी पाण्डे सरलाई। उहाँ पनि असफल हुनुभयो, जोडिन असफल हुनुभयो। कृपया माफी चाहेँ, उहाँको अनुमति बिना नै मैले उहाँलाई जोड्ने कोसिस गरिरहेको थिएँ। कृपया जोडिन चाहने हुने व्यक्तित्वहरूप्रति म पुरा आभार व्यक्त गर्दै कमेन्टमा कलमी लेखिदिनु हुन पनि विनम्र अनुरोध गर्छु।
मलाई हौसला दिनुहुने तमाम तमाम मित्रहरू, अलग निरञ्जन सरले प्राविधिक धोकाले धोका दियो भन्नुभएको छ। एकदम प्रविधिले धोका दिएको छ हामीलाई। हामीले सोचे जति गर्न सकिरहेका छैनौँ, त्यसैले हामी क्षमा प्रार्थी छौँ। दीपक मुरबारी गुरुलाई सुन्दा सुन्दै हामी छुटिनु पर्यो। त्यसपछि नमन सम्पूर्णमा साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ। शोभा थापा म्याम, कृपया जोडिने स्थितिमा हुनुहुन्छ भने कलमी लेखिदिनु होला, मैले जोड्न चाहन्छु। एमपी पाण्डे सरलाई म जोड्न चाहेँ अहिले। हार्दिक नमन जदौ गुरु जदौ।
जदौ जदौ गगन सर। पहिलो नम्बरमा
पुरा आभारी छु। म सुरुमै जोड्न खोजिरहेको थिएँ तपाईँलाई, तपाईँको अनुमति बिना नै जोड्न खोजिरहेको थिएँ, क्षमा चाहेँ, सक्सेस भएन।
नो प्रब्लम।
अहिले जोडेको छु, खुसी छु।
पहिलो नम्बरमा I love you, बाँकी कुरा अब गर्छु।
धन्यवाद।
सम्झिने कुरा सम्झिने कुरा नगरे तिमी, म भुलेको छैन यार। सम्झिने कुरा नगरे तिमी, म भुलेको छैन यार। आफू खुसी नअर्थ्याउ मलाई, म खुलेको छैन यार। आफू खुसी नअर्थ्याउ मलाई, म खुलेको छैन यार।
खुलेको छैन।
अब म गजलतिर, यहाँ गजल पोस्ट गरेँ। बाई the way सर्यो भने पिन गर्नु होला है सर।
हजुर हजुर, हस् हस्,
ओके,
पिन गरिदिएको छु सर।
नमन। ओके, नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा। यो रात्रिकालीन बसाइमा हाम्रो गगन सरसँग सहयात्रा र साथ दिनुभएकोमा सबैप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै म पनि फेरि साथ दिन आइपुगेको छु। यति बेला एउटा गजल लिएर, मेरो गजल यसरी सुरु हुन्छ।
जदौ।
अनायासै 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 प्रेमिल यात्रा रुक्यो नमजाले। अनायासै प्रेमिल यात्रा रुक्यो नमजाले,
वाह
रुक्यो नमजाले। जुधाएको नजर फेरि झुक्यो नमजाले। जुधाएको नजर फेरि झुक्यो नमजाले। रोजी खोजी रोजी रोजी खोजी खोजी आउने पनि तिमी।
वाह।
रोजी रोजी खोजी खोजी आउने पनि तिमी। भरे भन्दा भरे भन्दा त्यही रोजाइ चुक्यो नमजाले। भरे भन्दा त्यही रोजाइ चुक्यो नमजाले। अनायासै प्रेमिल यात्रा रुक्यो नमजाले। जुधाएको नजर फेरि चुक्यो नमजाले, चुक्यो नमजाले।
बादलको पछौरीमा गगन गङ्गा लुके जस्तो, बादलको पछौरीमा गगन गङ्गा लुके जस्तो, बादलको पछौरीमा गगन गङ्गा लुके जस्तो, मेरो भागको जुम घाम लुक्यो न मजाले, मेरो भागको जुन घाम लुक्यो न मजाले, जुधाएको नजर फेरि झुक्यो न मजा, झुक्यो न मजाले। सपनाको बजार कहाँ, चाहनाको मोल कहाँ, सपनाको बजार कहाँ, चाहनाको मोल कहाँ, सपनाको बजार कहाँ, चाहनाको मोल कहाँ, लिलामीमा मनको गाँठो फुक्यो न मजाले, लिलामीमा मनको गाँठो फुक्यो न मजाले, मेरो भागको जुन घाम झुक्यो न मजाले, झुक्यो न मजाले। म अन्तिम शेरमा छु यति बेला मक्तामा। घात भए घात भए मातहरू उबेलाका बातहरू।
जा सर जा।
सायद 17-18 वर्षमा 19 वर्षमा हाम्रो गगन सरलाई पनि यस्तै यस्तै हुँदो होला। घात भए मातहरू उबेलाका बातहरू, घात भए मातहरू उबेलाका बातहरू, जवानीको भदौरे भेल सुक्यो न मजाले, जवानीको भदौरे भेल सुक्यो न मजाले, मेरो भागको जुन घाम लुक्यो न मजाले। अनायासै प्रेमी यात्रा रुक्यो न मजाले, जुधाएको नजर फेरि झुक्यो न मजा। जदौ गगन सर।
झुकाएको नजर फेरि झुक्यो न मजाले। एकदम मिठो गजल सर, एकदम वाचन शैली पनि एकदम भरपुर आनन्द लिएको थिएँ सर मैले। एकदम म नै हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकदम मिठा मिठा कमेन्टहरू आएका छन्, तपाईँप्रति दुई शब्द जाओस् सर कमेन्टहरू।
पहिलो नम्बरमा तपाईँ मेरो परिवारको सदस्य, पहिलो नम्बरमा तपाईँलाई धन्यवाद।
आभारी छु सर एकदम।
दोस्रो नम्बर मेरो परिवार समकालीन पेज, यति बेला म जहाँ जोडिएको छु, मेरो रहर, मेरो इच्छा, मेरो सपना र मेरो भविष्य जोडिएको छ, त्यसप्रति आभार।
हजुर
तेस्रो नम्बर पर्दा पछाडिबाट एमपी पाण्डेलाई मेरो दादा हो भन्दाखेरि दिनुहुने मेरा बहिनीहरू, भाइहरू, उहाँहरूप्रति आभार। चौथो नम्बर अर्थात् पहिलो नम्बर सम्पूर्ण स्रष्टा मनहरूप्रति मलाई सुनिदिनु भएकोमा उहाँहरूप्रति आभार, कृतज्ञता जाहेर गर्दै यति बेला म छुट्टिएँ। फेरि फेरि जोडिने बाचा गर्दै तपाईहरूको क्रिया प्रतिक्रिया नै मेरो हौसला हो भन्दै उहाँहरूप्रति पुनः पुनः नमन गर्दै जदौ जदौ।
जदौ सर, शुभरात्रि। एमपी पाण्डे गुरु जोडिनु भएको थियो, अत्यन्तै मिठो शैलीमा गजल वाचन गरेर जानुभयो, एकदम मिठो गजल वाचन गर्नुभएको छ। उहाँलाई हाम्रो समकालीन साहित्य सरी म फेरि जान्न पुगेछु। उहाँलाई हाम्रो समकालीन परिवारबाट हार्दिक आभार तथा सम्मान व्यक्त गर्न चाहन्छौँ र म कार्यक्रम प्रस्तोता विजय खड्का गगनको तर्फबाट पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। हामी समयको अन्त्य अन्त्य छौँ, हामी कार्यक्रमलाई टुङ्ग्याउनै पर्ने हुन्छ, कार्यक्रमलाई बिट मार्नै पर्ने हुन्छ। म स्रष्टालाई जोड्दैछु अहिले, असीम विश्वकर्मा सरलाई म जोड्दैछु, असीम विश्वकर्मा सरलाई। त्यसपछि म बिमला चन्द म्यामलाई जोड्ने कोसिस गर्नेछु। कृपया कस्तो अवस्थामा हुनुहुन्छ, यदि जोडिने अवस्थामा हुनुहुन्छ भने कलमी लेखिदिनु होला। हार्दिक नमन, हार्दिक नमन सर, पुरा आभारी छौँ यस कार्यक्रममा जोडिन पाउँदा, एकदम आभारी छौँ।
नमन। नमस्कार नमस्कार सर। यतिखेर समकालीन साहित्यको यो बसाइलाई तपाईँले प्रत्यक्ष र कार्यक्रम चलाइराख्नु भएको छ। तपाईँ तमाम साहित्य अनुरागी मित्रहरूलाई म हार्दिक नमन टक्राउन चाहन्छु। असीम विश्वकर्मा, खोटाङ र हाल चाहिँ प्रवासतिर छु र म एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु। र
जा सर, गजल अहिलेको समय तपाईँको लागि।
तपाईँको परिचय पाउन पाए म हार्दिक आभारी हुने थिएँ।
विजय खड्का गगन गुल्मीको मान्छे, हाल काठमाडौँबाट कार्यक्रम सञ्चालन गर्दैछु सर।
ल ठिक छ। धेरै यो अवसर यो परिचयका लागि पनि म हार्दिक आभार व्यक्त गर्दछु। मलाई जोडिदिनु भयो,
परिचय सोधिदिनु भयो, एकदम खुसी छु, एकदम आभारी छु। हामी समयको अन्त्य अन्त्यतिर छौँ, कार्यक्रमको बिट मार्नुपर्ने पनि हुन्छ।
हार्दिक एकदमै
कृपया रचनातर्फै दिनु।
भन्दै म मेरो रचनातिरै म अगाडि बढ्न चाहन्छु। सम्पूर्ण जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो समकालीन साहित्य परिवारको पेज, तमाम साहित्य अनुरागी मित्रहरूलाई पुनः फेरि अभिवादन टक्राउँदै म गजलतिरै जान्छु। पहिला पनि वाचन गरेको गजल हो, फेरि पनि म आज यही गजल वाचन गर्न चाहन्छु।
जा सेयर जा सर।
छोरो परदेशमा, छोरो परदेशमा नेपालमा मेरी आमा अप्ठ्यारो भयो। छोरो परदेशमा नेपालमा मेरी आमा अप्ठ्यारो भयो।
वाह वाह
कसम एक्लै जिउनु पर्दा सम्झनामा अप्ठ्यारो भयो।
वाह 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 वाह।
छोरो परदेशमा, छोरो परदेशमा नेपालमा मेरी आमा अप्ठ्यारो भयो।
म तलाई फेरि जा सर।
छोरो परदेशमा, छोरो परदेशमा नेपालमा मेरी आमा अप्ठ्यारो भयो। कसम एक्लै जिउनु पर्दा सम्झनामा अप्ठ्यारो भयो।
वाह वाह वाह।
वैज्ञानिकहरूले यस कारण ग्यास बनाएका रहेछन्। वैज्ञानिकहरूले
वैज्ञानिकहरूले यस
ग्यास बनाएका रहेछन्। घरका भन्छन् खाना पकाउनु दाउरामा अप्ठ्यारो भयो।
वाह वाह वाह।
छोरो परदेशमा नेपालमा मेरी आमा अप्ठ्यारो भयो। कसम एक्लै जिउनु पर्दा सम्झनामा अप्ठ्यारो भयो। बाल बच्चाहरूलाई धुलो खेल्न नदिनुहोस् तपाईँहरू। बाल बच्चाहरूलाई धुलो खेल्न नदिनुहोस् तपाईँहरू। आउँछ आँखा, आउँछ कसिङ्गार, आउँछ कसिङ्गार मलाई आँखामा।
बाल बच्चाहरूलाई वाह वाह।
मैले यात्रा परदेशको तय गरौँ या गाउँमै केही गरौँ। मैले यात्रा परदेशको तय गरौँ या गाउँमै केही गरौँ।
मैले
म अन्यलमा छु, यी दुईटामा कुन रोजौँ अप्ठ्यारो भयो। म अन्यलमा छु, कुन रोजौँ यी दुईटामा अप्ठ्यारो भयो। म मुक्ता शेरमा छु। साझेदारी लगानी नगर्नु थियो गरिहाले अरूसँग।
जा सर
साझेदारी लगानी नगर्नु थियो गरिहाले अरूसँग।
साझेदारी।
अहिले उही भन्छ बाँड्दा फाइदामा अप्ठ्यारो भयो।
वाह वाह, फेरि जा सर, मक्ता फेरि जा।
साझेदारी लगानी नगर्नु थियो अरूसँग, गरिहाले अरूसँग। साझेदारी लगानी नगर्नु थियो, गरिहाले अरूसँग।
हजुर,
अहिले उही भन्छ बाँड्दा फाइदामा अप्ठ्यारो भयो।
वाह वाह,
आमा, हेलो,
जास जास सर, म सुनिरहेको छु त हजुरलाई।
सुनिराख्नु भएको छ? छोरो परदेशमा नेपालमा मेरी आमा अप्ठ्यारो भयो।
हजुर हजुर,
कसम एक्लै जिउनु पर्दा सम्झनामा अप्ठ्यारो भयो।
सम्झनामा अप्ठ्यारो भयो।
घरका भन्छन् खाना पकाउनु दाउरामा अप्ठ्यारो भयो।
एकदम मिठो गजल सर,
आउँछ कचिङ्गार मलाई आँखामा अप्ठ्यारो भयो। म अन्यलमा छु यी दुईटामा अप्ठ्यारो भयो। उही भन्छ अहिले बाँड्दा फाइदामा अप्ठ्यारो भयो। हार्दिक आभारी, यो गजल वाचन गर्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुभयो तपाईँ तमाम साहित्य अनुरागी मित्रहरूले, र तपाईँहरूलाई
एकदम मिठो मर्मस्पर्शी। अहिले परदेशीको पीडा हो, एक किसिमको पीडा छ यसमा, पीडा लुकेको गजल वाचन गरिदिनु भयो। प्रत्येक प्रदेशमा बसेका आफ्ना सन्तानहरूलाई सम्झेर र सन्तानले आमाप्रति गर्ने मायालाई जोडेर लेखिदिनु भएको गजलप्रति हामी पुरा आभारी छौँ। एकदम मर्मस्पर्शी गजल वाचन गरिदिनु भयो, एकदम खुसी छौँ। यो समकालीन साहित्यिक समाजको परिवारबाट तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
एकदमै हार्दिक हार्दिक आभारी छु। म पनि साहित्य समकालीन साहित्य
मिठो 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 कमेन्ट आएको छ, त्यसको लागि दुई शब्द अनुरोध गरेर म
समकालीन म पनि एक मेम्बरै हुँ। तपाईँ तमाम साहित्य अनुरागीहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले जोडिदिने एउटा मौका दिनुहुन्छ, त्यो अवसर हामीले राख्ने अवसर पाउँछौँ। र समकालीन मात्रै नभएर तपाईँ तमाम जति पनि साहित्य अहिले फक्रँदै गरेका जति पनि पेज आइडी खोलेर हामीलाई यो अवसर प्रदान गर्नुहुने तमाम तपाईँ तमाम मित्रहरूलाई म हार्दिक नमन टक्राउँदै, जतिले पनि यहाँ कमेन्ट राखेर साथ दिनुभयो, हौसला राखिदिनु भयो, तपाईँ तमाम साहित्य अनुरागी मित्रहरूलाई फेरि पनि हार्दिक हार्दिक नमन टक्राउँदै म यो रात्रिकालीन समयबाट तपाईँबाट माझ बिदा हुन चाहन्छु। हार्दिक नमन सर,
हार्दिक नमन, शुभरात्रि सर, धन्यवाद।
शुभरात्रि।
पश्चिम विश्वकर्माजी हुनुहुन्थ्यो, अत्यन्तै मिठो मार्मिक गजल सुनाएर जानुभयो। मलाई हाम्रो समकालीनको तर्फबाट र म कार्यक्रम प्रस्तुताको तर्फबाट हार्दिक धन्यवाद तथा सम्मान आभार व्यक्त गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। हामी कार्यक्रमको बिट मार्नुपर्ने पनि हुन्छ, त्यसमा पनि मलाई मोबाइलले त्यति साथ देला जस्तो पनि लागेको छैन, अलिकति चार्ज घट्दै गएको छ। मैले अन्तिममा विमला चन्द म्यामलाई जोड्ने कोसिस गर्नेछु। कृपया विमला चन्द म्याम, तपाईँसँग समय छ भने कृपया कलमी लेखिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हामी अन्तिम चरणमा छौँ, मोबाइलले धेरै साथ देला जस्तो पनि मलाई लागिरहेको छैन, त्यसले गर्दाखेरि हामी छिटो छुटिनु पर्ने पनि हुन्छ। एकचोटि के कस्तो अवस्थामा हुनुहुन्छ, म अन्तिमचोटि हजुरलाई जोडेर अनि म बिदा हुन चाहन्छु। कृपया विमला चन्द म्याम कस्तो अवस्थामा हुनुहुन्छ जानकारी कमेन्ट बक्समा लेखिदिनु हुन पनि अनुरोध गरेँ। एमपी पाण्डे गुरु भव्य प्रस्तुति गगन सर भन्नुभएको छ, पुरा आभारी छु हजुरहरूप्रति। तपाईँहरूको साथ सहयोग र मायाले नै हामी अगाडि बढ्ने हो। समकालीन साहित्य समाजप्रति भएका कमी कमजोरीहरूलाई धेरै सुधार्ने मौका दिनुभएको छ। तपाईँहरूको कोखमा बसेर हामी धेरै सुध्रिने मौका पाएका छौँ। हामी तपाईँहरूको साथ पाउनु नै हाम्रो लागि सौभाग्यको कुरा हो। त्यसैले हाम्रो कमी कमजोरीहरू पहिलातिर सुधार्नुपर्ने कुराहरू भनिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। विमला चन्द म्यामको कमेन्टमा माफ गर्नुहोला सर, म असमर्थ छु आज भन्नुभएको छ। धेरै धेरै धन्यवाद जानकारीको लागि म्याम। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मेरो मोबाइलले पनि त्यति साथ दिएको छैन, समयले पनि थोरै डाँडा काटिसकेको छ। हामी लगभग 1.5 घन्टाको कार्यक्रम हामीले चलाइसकेका छौँ।
र आगामी भोलिको श्रृङ्खलामा हामी यस्तै रचनाहरू वाचन सुन्ने सुनाउने कार्यक्रममा एकदम रमाइलो आनन्द लिनेछौँ र आजको लागि म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिल्यै कार्यक्रममा उपस्थित भएर सहभागी जनाइदिनु हुने तमाम व्यक्तित्व मैले आज 12 जना व्यक्तित्व जोड्न सफल भएको छु। उहाँहरूप्रति पुरा आभार व्यक्त गर्न चाहन्छु र पछाडि रहेर मलाई भरपुर साथ दिनुहुने तमाम एडमिन मान्यजन मित्रहरूलाई पनि मेरो हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कमेन्ट बक्समा रहेर विभिन्न सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुने तपाईँप्रति पुरा आभार व्यक्त गर्दैछु। आफ्नो निद्रा खर्च गरेर मलाई मेरो कार्यक्रमलाई, हाम्रो समकालीनको कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु भएको छ, तपाईँप्रति पुरा आभार व्यक्त गर्छु। सबैलाई हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्दै शुभरात्रि, शुभ पल, हजुरहरूको जय होस्, जय साहित्य भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।